सार्वजनिक भवन पनि 19मा थालेको पोस्ट मात्रै, फेरि अहिले त भाटा पो लगाएर आएको रहेछ यताको है। 19मा थालेको सार्वजनिक भवन 24 सकेर 25 लाग्नु आँट्दा चाहिँ भाटा आएछ हौ। हाम्रो जीटीएलाई चाहिँ होइन समय चाहिँ कति लाग्छ, समय लाग्छ, समय लाग्छ मात्रै भन्छ। हेर्नु त लु, आमामामा हो।
2019को लोकसभा चुनाव अघि जीटीएले टेन्डर गरेर सोम दोस्रो विभागको एउटा सार्वजनिक भवनको निर्माण कार्य सुरु गरेपछि केवल 12वटा पोस्ट मात्र बनियो। फेरि 2024को लोकसभा चुनाव अघि एक गाडी बलुवा झारेको तर काम भने केही नभएको आरोप हाम्रो पार्टी केन्द्रीय समिति सदस्य भरत तामंङले लगाएको छ। त्यति मात्र होइन, जीटीएले 12वटा पोस्ट लगाएर बलुवा झार्नु 5 वर्ष लाग्छ भने भवन पूर्ण रूपमा बनिनु कति समय लाग्छ भन्ने प्रश्न पनि गरेका छन्।
म भरत तामंङ, हाम्रो पार्टी केन्द्रीय सदस्य। 2019को लोकसभा चुनाव अगाडि जीटीएबाट जीटीए चिफले एउटा टेन्डर गरेर हाम्रो सोम दोस्रो विभागमा जुन सार्वजनिक भवन निर्माणको कार्य सुरु गरेको थियो, 2019को लोकसभा चुनाव अगाडि खालि 12वटा पोस्ट बनियो। अनि अस्ति भर्खरै विगत लोकसभा चुनाव 2024मा 5 वर्ष पछाडि एक गाडी बालुवा झारियो, त्यही पनि अहिले त्यहाँ छैन, त्यहाँबाट अरू अन्तै कता सारियो। त म जीटीए चिफलाई फेरि पनि प्रश्न तेर्साउन चाहन्छु कि 5 वर्षमा तपाईँले एक गाडी बलुवा झार्नु 5 वर्ष लाग्छ भने सार्वजनिक भवन कम्प्लिट गर्नु कति वर्ष लाग्छ, यो भनिदिनुहोस्।
हाम्रो पार्टी केन्द्रीय समिति सदस्य भरत तामंङज्यूले जुन जीटीएलाई एउटा आरोप लगाउनु भएको छ, यतिको वर्षसम्म पनि एउटा समाजघर बनाउन नसक्ने जीटीएले अझ कति वर्ष लगाउने हो भनेर उहाँले एउटा प्रश्न पनि तेर्साउनु भएको छ है। जीटीएमाथि एउटा प्रश्न राख्नु भएको छ। हुनु पनि एक किसिमले गाउँवासीको हैसियतमा, गाउँवासीको आफ्नो ठाउँमा बसेर हेर्दाखेरि जब काम सुरु भयो है, काम सुरु भइसकेको यतिका वर्षसम्म पनि एउटा समाजघर पूर्ण रूपले कम्प्लिट नहुनु भनेको चाहिँ एउटा दुःख मान्ने कुरा नै हो। तर यहाँ टेक्निकल मिस्टेक कसको छ है, त्यो तपाईँहरूलाई म बताउन गइरहेको छु है। हुनु पनि जुन भिडियो म कहाँ आइपुग्यो र एउटा मिडियाको एउटा न्युज च्यानलकोमा कुनै पनि यस्ता कसैमाथि आरोप लगाएको भिडियोहरू आउँछ भने जसलाई आरोप लगाइएको छ उहाँको पनि पक्ष राखिदिनु पर्ने एउटा हाम्रो मिडियाको रुल्स नै भनौँ है। त्यो म गर्न गएँ। म जब मेरोमा भिडियो आयो, म विभागमा गएर यस विषयमा अलिकति जान्ने कोसिस गरेँ। हुनु त विभागीय अधिकारीहरू क्यामेरामा आएर बोल्नु उहाँहरू अलिकति मान्दैनन् पनि, सायद उहाँहरूको कतिवटा रेस्ट्रिक्सनहरू होला, उहाँहरू बोल्नु पाउँदैन नै होला है। तर पनि उहाँहरूले मलाई जति पनि इन्फर्मेसन दिनुभयो है, र भरत तामंङज्यूले भन्नुभएको छ कि 2019मा यो एउटा टेन्डर भएर काम सुरु भएपछि खालि 12वटा पिलर मात्र लगाइयो। त्यसपछि 2024मा जब फेरि लोकसभा इलेक्सन अगाडि बलुवा एक गाडी बलुवा झार्यो, त्यहीबाट त्यत्तिकै थातीमा काम छ, अहिलेसम्म केही काम अघि बढ्नु सकेको छैन। र उहाँको भनाइ छ कि एक गाडी बलुवा झार्नु 5 वर्ष लाग्छ भने भवन पूर्ण रूपले बनाउनु त जीटीएलाई कति वर्ष लाग्छ भन्ने उहाँले एउटा प्रश्न पनि गर्नुभएको छ है। र विभागको तर्फबाट जति पनि मैले जान्ने कोसिस गरेँ, उहाँले जुन भन्नुभएको छ 2019मा टेन्डर भएको भन्नुभएको छ है, 19मा सायद टेन्डर भएको होइन रहेछ। उहाँ अलिकति भरत तामंङज्यू अलिकति फ्याक्चुअली गलत भन्ने विभागले हामीलाई जानकारी गराएर एउटा कागज पनि मलाई देखाउनु भयो है। टेन्डर भएको रहेछ 25/2/2021मा। 19मा चाहिँ खालि यो समाजघर बनिनुपर्छ भनेर चाहिँ एउटा कागजपत्रमा सुरुवातहरू गरिएको रहेछ। तर 25 फेब्रुअरी 2021मा चाहिँ यसको टेन्डर भएको रहेछ। त्यस समय यसको एस्टिमेटेड कस्ट थिएछ 30,16,083 रुपियाँ चाहिँ एस्टिमेटेड कस्ट थिएछ हो, उहाँले ठिकै भन्नुभयो, जब काम सुरु गरियो 12वटा पिलर बाहेक केही पनि त्यहाँ एउटा स्ल्याब हालिएको छ, स्ल्याब लगाएको छ, त्यो माथि 12वटा पिलर लगाइएको छ। उहाँले त्यस ठिकै भन्नुभएको छ भरत तामंङज्यूले है। तर विभागसँग मैले गएर सोधखोज गर्दाखेरि उहाँहरूको भनाइ छ कि यसमा सरासर गल्ती जीटीएको होइन, जसले काम गर्यो, जो कन्ट्र्याक्टरले काम गर्नुभयो उहाँको नाम रहेछ देवव्रत गुरुङ, कागझोडा निवासी हुनुहुँदो रहेछ। उहाँको आफ्नो के समस्या थियो, त्यो कारणले गर्दाखेरि उहाँले ठिकसँग काम गर्नु सक्नु भएन र काम ठिकसँग नगरेको कारणले सायद उहाँलाई यस कामबाट टर्मिनेट पनि गर्ने प्रोसेस चलिरहेको आज मैले बुझ्न पाएँ विभागमा गएर बुझ्न खोज्दाखेरि है। उहाँलाई सायद अबको केही महिनाभित्रमा उहाँलाई टर्मिनेट गरिन्छ। तर जति पनि त्यो काम हुँदाखेरि जति पनि खर्च भयो, त्यो स्ल्याब बनाएको छ, पिलर लगाएको छ, जति जे पनि खर्च भयो त्यो जीटीएले बेहोर नगर्ने, सबै जे जति खर्च भएको छ सबै कन्ट्र्याक्टरले नै आफ्नो जिम्मा लिनुपर्ने नै उहाँहरूले बताउनु भएको छ। र विभागको तर्फबाट अर्को के जानकारी जान्न पायौँ भन्दाखेरि यो प्रोसेस काम डिपार्टमेन्टमा चलिरहेको छ, किन काम बन्द भएको यत्रो दिन भइसकेको थियो र अब चाँडै नयाँ कन्ट्र्याक्टरलाई लिएर यो 10 दिसम्बर 2024 भित्रमा चाहिँ उहाँहरूले फेरि काम सुरु गर्ने उहाँहरूले योजना बनाइसकेको उहाँहरूले जानकारी दिनुभयो। र गाउँवासी पनि यसमा खुसी नै हुनुहुन्छ, कारण जुन जुन किसिमको स्ट्रक्चर बनिएको छ त्यो बनिसकेपछि गाउँवासी पनि खुसी थिएन, किनभने एकदमै सानो प्रकारको सार्वजनिक भवन बनिनु गयो भनेर उहाँहरूले धेरैपल्ट विभागमा कम्प्लेन पनि गर्नुभएको थियो। र त्यसै अनुरूप त्यसैलाई लिएर चाहिँ जीटीएले फेरि नयाँ प्रकारले नयाँ ढाँचामा यसलाई जुन पहिलाको कस्ट थियो 30,16,083 रुपियाँको कस्टलाई अलिकति बढाएर अलिकति ठुलो रूपमा यो सार्वजनिक भवन यो 10 दिसम्बर भित्रमा नयाँ प्रकारले काम सुरु गर्ने उहाँले जानकारी गराउनु भएको छ है। र दर्शकवृन्द, यही तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सोमवासी जो जस पनि त्यस समाज सार्वजनिक भवनको उपभोग गर्नुहुन्छ उहाँहरूले अब चाँडै नै यो काम हुनेछ भन्ने विभागीय सूत्र मार्फत हामीलाई जानकारी प्राप्त भएको छ।